नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई 2081 सालमा कसरी युट्युब च्यानल बनाएर तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ, आज म यस भिडियोमा यही युट्युब च्यानल कसरी बनाउने आज full to full process video लिएर आएको छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। ल त साथीहरू, आजको भिडियोलाई स्किप नगरी हेर्नुहोला र भिडियोलाई अन्तसम्म हेर्नुहोला। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ।
साथीहरू, एउटा नयाँ युट्युब च्यानल बनाउनुको लागि सबैभन्दा पहिला तपाईको मोबाइल फोनमा एउटा जिमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ। जिमेल एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको युट्युब एपलाई ओपन गर्नुहोला। तपाई आफ्नो मोबाइलको युट्युबलाई ओपन गरिसकेपछि तपाईहरूले तल एकाउन्टको अप्सन पाउन सक्नुहुन्छ। त्यस एकाउन्टमा तपाईहरूले क्लिक गर्नुहोला। एकाउन्टमा साथीहरूले क्लिक गरिसकेपछि तपाईहरूले आफ्नो प्रोफाइल सजिलै त्यहाँ ओपन हुन्छ। तपाईहरूको प्रोफाइल त्यहाँ ओपन भइसकेपछि तपाईहरूले स्विच एकाउन्टमा क्लिक गर्नुहोला। स्विच एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा जतिवटा युट्युब च्यानलहरू हुन्छन् त्यहाँ सो गर्छ। यदि तपाईले बनाउनु भएको छैन भने त्यहाँ तपाईले प्लसको आइकनमा क्लिक गरेर तपाईहरूले त्यहाँ आफ्नो स्क्रिनको जुन लक हुन्छन् त्यसको पिन राखेर तपाईहरूले सजिलै त्यहाँ टिकमा तपाईहरूले क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ। नयाँ जिमेल एकाउन्ट बनाउनको लागि तपाईहरूले क्रिएट एकाउन्टमा क्लिक गरेर तपाईले my personal युजको लागि तपाईहरूले क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू, यहाँ छ एउटा एकदमै राम्रो कुरा। तपाईहरूले यदि आफ्नो युट्युब च्यानलको जुन नाम राख्न चाहनुहुन्छ त्यही नाम आफ्नो जिमेल आइडीको पनि राख्नुहोला। त्यहाँ मैले जस्तै आफ्नो नाम र आफ्नो लास्ट नेम राखिसकेको छु। त्यसपछि साथीहरू, तपाई आफ्नो डेट अफ बर्थ राख्नुहोला र तपाईहरूले आफ्नो जेन्डर क्लिक गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरूले आफ्नो जिमेलको युजर नेम राख्नुपर्ने हुन्छ। जिमेलको युजर नेम यस्तो राख्नुहोला जसको अरूजनाको छैन, जुन अहिलेसम्म नयाँ जिमेल एकाउन्ट क्रिएट भएको छैन, त्यस्तो नम्बरहरू 3-4 वटा राखिदिनु होला। तपाई आफ्नो जिमेल एकाउन्टको युजर नेम राखेर तपाईहरूले 2-4 वटा नम्बर राखिदिनु होला। त्यसपछि तपाईहरूले आफ्नो जिमेल एकाउन्टको पासवर्ड राखेर तपाईहरूले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरूको एउटा नयाँ जिमेल एकाउन्ट बनिहाल्छ। त्यसपछि नेक्स्टमा क्लिक गरेर तपाईहरूले I agree एक्सेप्टेडमा तपाईहरूले क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरूको एउटा नयाँ जिमेल एकाउन्ट तपाईहरूको क्रिएट हुन्छ, बन्छ। त्यसपछि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोसेसिङमा गइसकेको छ यो जिमेल एकाउन्ट नयाँ जुन मैले अहिले नै बनाएको हो। त्यो जिमेल आइडी प्रोसेसिङमा भइसकेपछि तपाईहरूको युट्युब च्यानलमा सिधै डाइरेक्ट लैजान्छ। त्यसपछि तपाईहरूले सजिलै आफ्नो युट्युब च्यानलमा त्यो च्यानल तपाईहरूले अहिले जिमेल बनाएको त्यो तपाईहरूले अहिले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो जुन नयाँ जिमेल एकाउन्ट बनाएको छु त्यो अहिले हेराइरहेको छ। त्यसपछि तपाईहरूले सजिलै आफ्नो नामको तल तपाईहरूले क्रिएट एकाउन्ट च्यानलमा होला, त्यहाँ क्रिएट च्यानलमा तपाईहरूले क्लिक गर्नुहोला। क्रिएट च्यानलमा क्लिक गरिसकेपछि तपाईहरूले त्यहाँ आफ्नो कुनै प्रोफाइल फोटो राख्नुपर्ने हुन्छ। जस्तै मैले एउटा प्रोफाइल फोटो सेलेक्ट गरिहाल्छु। यसरी तपाईले आफ्नो कुनै पनि मोबाइलको जुन ग्यालरीको फोटो हुन्छ त्यो सेलेक्ट गरिहाल्नुहोला। सेलेक्ट गरेर तपाईहरूले नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईहरूले तल ह्यान्डल नेम हेर्न सक्नुहुन्छ। साथीहरू, यदि कसैले तपाईको युट्युब च्यानल सर्च गर्छ भने त्यही ह्यान्डल नेमबाट तपाईहरूको युट्युब च्यानल सर्चमा आउँछ। त्यसको लागि तपाईहरूले आफ्नो युट्युब च्यानलको नाम राखेर दुई चारवटा यस्तो नम्बर राख्नु जुन नम्बर इजी होस्, जुन नम्बर सर्च गर्नको लागि मानिसहरूलाई एकदम सजिलो होस्, त्यो नम्बर राखेर र त्यो नम्बर यस्तो हुनु पर्यो जसले अरूजनाले त्यो नम्बरबाट युट्युब च्यानलको खोल्नुपर्ने हुनेन। त्यस्तो नम्बर सेलेक्ट गरिसकेपछि तपाईहरूले सेभमा क्लिक गरेर र तलतिर तपाईहरूले यस क्रिएट च्यानलमा क्लिक गरिदिनु होला।
त्यसपछि तपाईहरुको युट्युब च्यानल बनेर तयार हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले क्रिएट च्यानलमा क्लिक गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल यहाँ रेडी भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल बनिसकेको छ। यसरी तपाईको युट्युब च्यानल बनिसकेपछि साथीहरू यसमा केही सेटअप गर्नुपर्ने हुन्छन्। बिना सेटअपको तपाईहरुले यदि भिडियो पनि अपलोड गर्नु भएन भने तपाईको लाइक, कमेन्ट, सेयरहरू, तपाईहरुको सब्सक्राइबरहरू हुँदैन, तपाईको युट्युब च्यानलमा केही पनि ग्रोथ हुँदैन। त्यसको लागि विभिन्न सेटिङहरू पनि गर्नुपर्ने हुन्छ। यहाँ तपाईले प्रोफाइलमा गएर तपाईले सजिलै आफ्नो युट्युब च्यानलको लागि डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। Hello friend, welcome my YouTube channel, यसरी तपाईले डिस्क्रिप्सन राखेर तपाईले सेभ गरिदिनु होला। र पछाडिको तपाईले यसरी बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा यो सेभ भइसकेछ, hi friend welcome my YouTube channel। यसरी तपाईहरुले डिस्क्रिप्सन आफ्नो युट्युब च्यानलको राख्न सक्नुहुन्छ। त्यसपछि त्यो युट्युब च्यानलको सेटअप गर्नको लागि साथीहरू त्यसको लागि तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले न्यू ट्याबमा जानुहोला। साथीहरू त्यहाँ न्यू ट्याबमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो क्रोमको सर्चमा गएर तपाईहरुले youtube.com search गर्नुहोला। साथीहरू youtube.com search गर्नुहोला। youtube.com search गरिसकेपछि त्यसमा तपाईहरुले सजिलै क्लिक गरिदिनु होला। youtube.com मा क्लिक गरिसकेपछि तपाईहरुको युट्युब जुन छ त्यो तपाईहरुको क्रोम ब्राउजरमा ओपन हुन्छ। र साथीहरू त्यसको क्रोम ब्राउजरको तीन धर्कोमा क्लिक गरेर तपाईहरुले डेस्कटप मोड सेलेक्ट गरिहाल्नुहोला। डेस्कटप मोड सेलेक्ट गरिसकेपछि साथीहरू तपाईले कम्प्युटर जस्तै आफ्नो क्रोम ब्राउजरमा स्क्रिन हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलको त्यो प्रोफाइल छन् त्यो पुरै खोलिसकेको छ। त्यसपछि तपाईहरुले त्यहाँ वाइटी स्टुडियो हेर्न सक्नुहुन्छ। त्यस वाइटी स्टुडियोमा तपाईहरुले क्लिक गर्नुहोला। त्यस वाइटी स्टुडियोमा साथीहरू क्लिक गरिसकेपछि तपाईले अहिले बनाएको जुन अहिले नयाँ जिमेल एकाउन्टबाट युट्युब च्यानल बनाउनु भएको छ त्यो जिमेल एकाउन्ट यहाँ खुलेर ओपन हुन्छ। त्यसपछि तपाईहरुले वाइटी स्टुडियोमा कन्टिन्यू गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ यो वाइटी स्टुडियोमा विभिन्न सेटिङहरू गर्नुपर्ने हुन्छन्। यही एउटा युट्युबको सक्सेस पनि भनिन्छन्। यहाँ तपाईहरुलाई विभिन्न सेटिङहरू गर्नुपर्ने हुन्छन्। त्यसको लागि तल साथीहरू तपाईहरुले सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। त्यस सेटिङको अप्सनमा तपाईहरुले क्लिक गरिदिनु होला। त्यहाँ सेटिङको अप्सनमा तल हुन्छ साथीहरू, त्यहाँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ विभिन्न करेन्सीमा तपाईहरुले युएस डलर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ केही नगर्नुहोला। त्यसपछि तपाईहरुले साथीहरू तपाईहरुले यहाँ तलतिर भिजिबिलिटी छ त्यसमा तपाईहरुले पब्लिक गरिदिनु होला। त्यहाँ प्राइभेट हुन्छ, त्यहाँ तपाईहरुले पब्लिकमा सेलेक्ट गरिदिनु होला। त्यहाँ पब्लिकमा सेलेक्ट गरिसकेपछि साथीहरू त्यहाँ तपाईहरुले ब्रान्डिङमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो च्यानलमा गइसकेपछि च्यानल इन्फोमा साथीहरू तपाईले यहाँ ब्रान्डिङमा हेर्न सक्नुहुन्छ। तपाईलाई आफ्नो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छन्। जस्तै मैले आफ्नो कन्ट्री नेपाल सेलेक्ट गरिहाल्छु। त्यसको लागि तपाईले विभिन्न कन्ट्रीहरू हेर्न सक्नुहुन्छ। तपाईले तलतिर स्क्रल गर्दै गर्दै आफ्नो कन्ट्रीलाई सेलेक्ट गरिहाल्नुहोला। र साथीहरू यहाँ तल तपाईहरुले किबोर्ड हेर्न सक्नुहुन्छ। एउटा युट्युब च्यानललाई सर्चमा लाउनको लागि एकदमै किबोर्ड आवश्यक पर्छ। त्यसको लागि तपाई आफ्नो युट्युब च्यानलको नाम क्यापिटलमा राख्नुहोला, कुनै एउटा अर्कोमा तपाईहरुले स्मलमा राख्नुहोला। अर्को साथीहरू तपाईले यस्तै 10वटा तपाईहरुले कुनै ठुलो, कुनै क्यापिटल, कुनै स्मल राख्नुहोला। त्यसपछि साथीहरू तपाईले च्यानल इन्फो एडभान्स सेटिङ हुन्छ, त्यहाँ तपाईहरुले यहाँ विभिन्न भेरिफाई नम्बर लिएर तपाईहरुले भेरिफाइड गर्न सक्नुहुन्छ। अर्को साथीहरू तपाईले लाइभ भिडियो कलबाट तपाईले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले not made for किड्समा तपाईले आफ्नो च्यानललाई सेलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यो सेटिङको युट्युब स्टुडियोको सेटिङ हुन्छ, त्यो सक्सेस भइसकेपछि तपाईहरुले सेभमा क्लिक गरिदिनु होला।
यसरी तपाईहरुले सेभमा क्लिक गरिसकेपछि साथीहरु तपाईको यो युट्युब च्यानलको 50% काम भइहाल्छ। त्यसपछि 50% काम गर्नको लागि साथीहरु तपाईले कस्टमाइजेसनमा जानुहोला, माथि हुन्छ। तपाईहरुले सजिलै कस्टमाइजेसन च्यानल कस्टमाइजेसनमा गइसकेपछि यहाँ तपाईहरुले आफ्नो युट्युब च्यानलको विभिन्न तपाईहरुले लिङ्कहरू एड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले आफ्नो डिस्क्रिप्सनलाई एकदम तपाईहरुले बढी गर्न र विभिन्न कुराहरू तपाई आफ्नो युट्युब च्यानलमा कस्तो कन्टेन्ट राख्ने हेर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट।